नेपाल प्रहरीभित्र बिउतिएको आशाको दियो हो केन्द्रीय अनुसन्धान ब्युरो सीआइबी। राजनीतिक हस्तक्षेपबाट अलग राखेर अघि बढ्न दिने हो भने सीआईबीले गर्न सक्ने काम र देखाउन सक्ने हैसियतबारे प्रष्ट भइसकेको छ। बिर्सिएका र विभिन्न कारणले रहस्यको गर्भमा पुर्याइएका धेरै घटनाहरूको उजागर गरेर आम जनताको सहानुभूति जितिसकेको सीआईबीको नेतृत्व अहिले प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाको कमान्डमा छ।
नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभिन्न समयमा गर्दै आएको निष्पक्ष अनुसन्धानमा आपराधिक घटनामा संलग्न रहेका हाई प्रोफाइल समेत दोषी ठहर भई कैद सजाय बिताइरहेका छन्। ठूला र संगठित अपराधका घटनामा सीआईबीले सूक्ष्म अनुसन्धान गर्छ भन्ने विश्वास आम जनमानसमा पनि छ। नक्कली भुटानी शरणार्थी, अवैध सुन प्रकरण लगायत अन्य आपराधिक घटनामा सीआईबीले सफलता प्राप्त गर्दै आएको छ। सीआईबीले अहिले सहकारी ठगी प्रकरण, बाँसबारी छाला जुत्ता उद्योगदेखि बाल मन्दिर जग्गाको हिनामिना, टिकापुर जग्गा प्रकरण जस्ता हाई प्रोफाइल अनुसन्धान गरिरहेको छ। सीआईबीको नेतृत्व अहिले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापाले गरिरहेका छन्। अहिले सीआईबी प्रमुखको नेतृत्व गरिरहेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापा भने हालसम्म नेतृत्व गरेका मध्येका निष्ठावान छवि भएकामा पर्छन्। विक्रमसम्म 2052 साल भदौबाट खुल्ला प्रतियोगिता मार्फत प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका थापाले 29 वर्षको प्रहरी सेवामा 3वटा कमान्ड सम्हालिसकेका छन्। प्रहरीको खरिद सम्बन्धी हेर्ने प्रशासन विभाग उपत्यका इन्चार्ज रही सफलतापूर्वक कार्यकाल पूरा गरिसकेका थापा अहिले सीआईबीले अनुसन्धान गरिरहेका पुराना मुद्दा, फरार अभियुक्त तथा सीमित स्रोत साधनका बीच अनुसन्धानलाई अगाडि बढाउनु पर्ने चुनौतीसहित नेतृत्वमा रहेका छन्।
हामीलाई चाहिँ विभिन्न जस्तो अब यो कसुरहरूका अनुसन्धान गर्नलाई digital forensic lab, forensic lab, techno knowledge, टेक्नोलोजीमा इन्हान्स गर्नुपर्ने जरुरी भएको हुनाले टेक्नोलोजी इन्हान्स गर्नेतर्फ पनि हाम्रो पहल छ। हामीले त्यसको लागि नेपाल प्रहरी प्रधान कार्यालय र हाम्रो तालुक गृह मन्त्रालयमा पनि पठाइसकेका छौँ। माननीय गृहमन्त्रीज्यूलाई, श्रीमान प्रहरी महानिरीक्षकज्यूलाई हाम्रा भावी योजना भनेको यी हुन्। यसलाई चाहिँ नि कति कुरा त यो लिमिटेसन हामीले मात्रै गर्न सक्दैनौँ। प्रहरी प्रधान कार्यालयबाट केही होला, त्योभन्दा माथि हामी गृह मन्त्रालय मार्फत, नेपाल सरकार मार्फत पनि हामीलाई यो आवश्यक छ, यो गर्नु पर्यो भनेर गरेका छौँ।
नेपाल प्रहरीको आइजी पदको दौडमा एआइजी दीपक थापा पनि रहेका छन्। एसपी हुँदा 2074 को स्थानीय तहको निर्वाचनमा एआइजी दीपक थापा चितवनमा कार्यरत थिए। प्रविधिसँगै मौलाएको crypto currency, cyber threat, online ठगी लगायतका परिवर्तित ट्रेन्डले बढेका आपराधिक घटनामा गर्नुपर्ने सूक्ष्म अनुसन्धानमा विशेष ध्यान दिएको सीआइबी प्रमुखको जोड छ। अहिले अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूको क्षमता अभिवृद्धिका लागि तालिम पनि भइरहेका छन्।
पहिलो त हामी क्राइम कन्ट्रोलै गर्नुपर्छ भनेर लागेका छौँ। कन्ट्रोल मेकानिजममा हामीले विभिन्न कामहरू गर्छौँ, सचेतनाका काम गर्लाौँ अथवा अरू विविध हाम्रा छन् प्रोसेसहरू, मैले सबै यहाँ राखिनँ, त्यो कामहरू हामी गरि नै राखेका हुन्छौँ। गर्ने विभिन्न सेक्टरहरूमा समन्वयात्मक भूमिका निर्वाह गर्दै र प्रत्यक्ष रूपमा अनुसन्धानको क्रममा सरकारी वकिल कार्यालयको निर्देशन, महान्यायाधिवक्ताज्यूहरूको निर्देशन कार्यालयको त्यो रहेर हामी अगाडि काम गर्छौँ।
अनुसन्धानका दायरालाई थप फराकिलो बनाई अपराध नियन्त्रण गर्नुपर्ने सीआइबी प्रमुखको जोड छ। बदलिदो आपराधिक घटनाको प्रवृत्तिबाट बच्न नागरिक आफै सजग हुनुपर्ने सीआइबी प्रमुखको सुझाव छ। अहिले सीआइबी भूमि किर्ते सम्बन्धी विषयमा पनि अनुसन्धान गरिने र काम कारबाहीमा अघि बढ्दै गइरहेको छ। विक्रमसम्म 2067 सालमा स्थापना गरिएको सीआईबीले हालसम्म उपलब्ध साधन स्रोत र जनशक्तिको सदुपयोग गर्दै अपराध अनुसन्धानको जिम्मेवारी वहन गर्दै आएको छ।